नमस्कार सबैजनालाई, सन्चै हुनुहोला, सन्चै छु। तपाईँहरू पनि देश विदेशमा हुनु सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार, स्वागत छ लक्ष्मीको भ्लगमा। आज हामी हाइबिज फार्ममा किसानी गर्न आइराखेका छौँ। सबै यो सिजनको आलु अनि के अरे सिमी लाउने हो। हामी अब जाँदैछौँ। मेरो श्रीमान ल
यो केले यो आलु हो, आज आलु रोप्न।
आजको यो सिजनको समरको खेती गर्न जाँदैछौँ हामी, होइन?
ल ल ल ल, thank you thank you.
आलु खेती, आलु उता गर्ने, अहिले आएर यता यहाँ फेरि उता हो, त्यता यहाँ फेरि अहिले सिमी लाउने।
आलु खेती हो। कता हो? त्यो त
यसरी छ यो सिमी लाउने भाग। ल हामी सिस्नोले पोल्ला होइन नातिनीलाई, यहाँ कोराले काप्ला हिँड्ला काटै।
सिस्नोले पोल्लायो नातिलाई। हिँड्लाई
ल आउनु, ल यी आलु लाउने होइन खेतालाहरू बजे नातिनी।
तिमीले हामीले लगाएको आलु टुपैसम्म
पैसामा फलिदेऊ मायालु। ल ओहो, आयो त गीत नि जान्छ नि दिदीको त साँच्चै। ल आयो द्वारो।
साँच्चै लगाएको आलु
पैसामा फलिदेऊ मायालु। ल नाच्नु अब
मेलामा गए जस्तो हुने भयो त यार।
हो।
हो त नि।
ल फेरि अर्को गीत।
तिमीले हामीले लगाएको आलु टुपैसम्म फल्न देऊ मायालु।
उहु, ल नाच त बुढो र बहिनी, कस्तो हुने रहेछ।
100,000 हुने भयो
आयो त। ल त्यही त छिटो फल्छ नि झन्। ल उतै राख्नुभयो, ऊबाट नझिक्नु नि त टलीबाट।
उतै राख्नुभयो हुन्छ। हजुर,
ल है दाइले यसरी ल्याउनु चाहिँ
आलु उम्रेर हरियो नि भएछ, चाँडो भनेछ।
आलु उम्रेर यस्तो भएछ, चाँडो रोप भनेछ, आलु रोएछ। आज चाहिँ खुसी होला है आलु।
आज चाहिँ आलु
आज खुसी हुन्छ। ऊ यहाँ त्यस्तै उम्रे हेर्नु त बुटा। ल हेर्नु,
ए बारे बारे हो रे रे आलु
बाफ्रे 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 बाफ।
हो, यति रहेछ त यो त।
हो नाइजलको है यो, नाइजलले यहाँ कुखुरा पालेको है।
यो चाहिँ कुखुरा
हेर्नु न कुखुरा पोहोर पनि थियो, अहिले पनि छ यी कुखुरा नाइजलको। ल हेर्नु यहाँ हाम्रो हाइबिज फार्ममा के के छैन, सबै छ। ल हेर्नु यी कुखुरा सुद्धा। ल अन्डा लिन आउनु नाइजल।
You want food, don't you? You want feeding?
वा यसरी छ है, प्यारो हो
सबै नल्याउँ रे।
कुखुरा। ल यी उडेर आएको हेर्न यो कुखुरा त दुईटा खोरमा रहेछ है। कतिवटा रहेछ? 3 6 9 12 15 18 20 21 24 25वटा रहेछ कि 26वटा रहेछ है गन्दाखेरि। यहाँ मात्रै, उता कति छ?
झन्डै 1.5 फिट 1.5 फिटमा एक हात जतिमा लगाउँदै जाने, 3 रोमा लगाउँदै जाने पहिला सर्लक्कै जति पुग्छ बिउ
हजुर।
यो राम्रो चाहिँ
त्यहाँसम्म लाने, एउटाले खन्ने खन्ने जाने, अर्कोले बिउ हाल्दै पुर्दै जाने कि 3 रोमा। अरू अरू मान्छेहरू पनि आउँदैछन्, उनीहरू पनि।
ए
अझ बेस्ट चाहिँ के हुन्छ भने यो आलु चाहिँ टक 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 राख्दै जाने, अनि त्यो खन्दै फुटो फुटो गर्दै गयो भने सर देखिन्छ क्या, रो टक्क टक्क देखिन्छ न त।
त्यो गरी नै हुन्छ। त्यो गरी नै।
देखिन्छ पनि अनि बराबरी हुन्छ क्या, एउटाले खाल्टो खन्दै जानु भयो।
बराबर हुन्छ, सर देखिन्छ, यो सकिँदै जान्छ। त्यो गरौँ त।
ल
ल त्यो
यो पहिला चाहिँ यो काँचो ल ल है त।
ल नानी खाल्टो खन्दै जाऊ त, म रोप्दै जाला।
हामीले यसो राखिदिँदै जान्छौँ,
ऊ एउटा पन्जा फटिसक्यो क्या, यो दुईवटा लाउनु पर्छ क्या,
जाने भयो भने यो यति ठिक छ, यति ठिक छ।
हजुर।
लाउने रे हामीले।
तिनवटा भने चाहिँ है, यहाँ पनि हो नि यता है, यो पनि हो नि यहाँ है,
ए यसरी यसरी आलु राख्ने।
राख्ने। कस्तो ल, आज आलु रोपाइ कार्यक्रम हो।
हजुर
हस् हस्। ल आलु
यहाँ आलु त हो यहाँ आलु छैन के मायालु, यहाँ छैन के मायालु।
के अरे गीत नि गाउनु न दिदी, के अरे के अरे कसरी रे आलु टुप्पैसम्म फलिदेऊ मायालु होइन। दुईवटा हाले रहेछन् क्या त्यो। यो टुसालाई त के मोर्न त दिन भएन नि त होइन।
सबै माथि
यसमा त पानी नलाए त हुन्न होला है, ओभानो छ।
लगाएको आलु पैसामा फल्न देऊ मायालु।
मायालु। मायालु। ओहो मनकुमारी बहिनी जास् न एउटा लु।
हामीले लगाएको आलु टुप्पैसम्म फल्न मायालु।
ल दुई भाइले यहाँ आलु रोप्दैछन्। यहाँ यसरी यत्रो कतिवटा ड्याङ बनाइदियो अरे, 5वटा ड्याङ होइन। यो बोसले हिजो रेडी बनाएर यी 5वटा ड्याङ आलु बनाउनुको लागि रेडी। यता चाहिँ मकै लाउने भन्ने कुरा छ। यो सबै जोतेर मल हालेर रेडी बनाएकोमा हामी आएर यहाँ आलु रोप्ने कार्यक्रम आजको। हाम्रो बोसलाई thank you. उता जग्गा पनि दिने, मल पनि दिने, भएन भनेर जोतेर रेडी पारिदिने, उही हामी आएर कप कप रोप्ने, कप कप खाने। धन्यवाद हाम्रो बोसलाई। ल दाईहरू आउँदै हुनुहुन्छ, हामी आइसक्यौँ है। आएर नि 3 ड्याङ गर्न लागिसकेको छौँ। यसरी छ आजको हाम्रो यो आलु रोपाइ। यसरी है। ल यसरी यसरी आलु रोप्ने है। ल ल यो हाम्रो खेताला आउँदै हुनुहुन्छ। ल हाम्रो आजको यहाँको यो के के कार्यक्रम छ ल दाइले भनिदिनुहोस्।
हजुर नमस्ते भाउजू।
हजुर thank you, धन्यवाद।
सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। आज चाहिँ नि, आज होइन 2-3 दिन अगाडि हाम्रो ल्यान्डलोडले यो सबैमा के अरे आलु रोप्ने रेडी बनाइदिएछ। भाउजू र के अरे दाजुहरू अनि माइजू अनि को हुनुहुन्छ साली?
बहिनी मनकुमारी बहिनी।
हाम्रो बारी पालेर यत्रो गरिसक्नु भएको रहेछ। यहाँ यो हुन्छ, त्यसपछि मकै छाने भन्छन्, मकै रोप्ने कप कप पारेर त्यसपछि उतापट्टि चाहिँ नि सिमीको लागि आज ठाउँ बनाउँछन् छोरा मान्छेको रूपले। है
ल ल होस् होस् ल thank you. हो त्यहाँबाट गर्दै आयो हुन्छ, जाऊ तिमीले यता गर। ल ल ल ल त्यहाँ ठाउँ बनाऊ राख है, कहाँबाट रोपेको भनेर मैले त्यहाँ यता साइडमा उरा ल है। फर्स्ट लाइफमा फर्स्टचोटि बारी खन्दैछ ल है मेरो बहिनीले। ल धन्यवाद। मेरैमा मै पनि थिएँ थिइँदो हुँ, अहिले पो बुढो भएर।
तपाईँको यो नाच हेरेर त तपाईँ अहिले 16 वर्ष भन्नु
फेरि वान मोर। ल ल वा। मेरैमा मै पनि हुँदै हुँदो हो, अहिले पो बुढो भएर। ल ल मनकुमारी बहिनी रौ पनि।
हाम्रो पञ्चबाजा चाहिँ बस्ने हो।
हेर ओहो हाम्रो रमाइलो छ है आजको यो के अरे।
Nigel, it's a wonderful dance, you know?
Yeah, वा नाइजल डान्स, ओके। हाम्रो आज समरको
लगाएको
सम्मा फलिदेऊ मायालु। गाएको आलु टुप्पैसम्म फलिदेऊ मायालु। ओहो यो पो त हुन्छ हुन्छ।
भाइरल हुन्छ यो गीत। यो गीत भाइरल बनाउनु पर्छ यार।
ल ल भाइरल बनाउने हो, भाइरल के हुँदो हो। ओहो नाइजल डान्स, वा नेपाली डान्स, वा गुड नाइजल गुड, वा नाइजल भेरी या। ल हामी त खाजा खान लागिसकेको होइन, नाचेर थाकेर काम गरेर थाकेर जे गरेर नि थाकियो नि त। ल हाम्रो दिदी यहाँ आलु रोप्दै हुनुहुन्छ। यहाँ दिदी बहिनी सबैले आलु रोप्ने त कतिजना हेर्नु त। ओ my God, गरे होइन काम गर्ने बेला गर्छु ल। ओके अहिले ल उठान त त्यसो भए धागोसम्म। ल यहाँ श्याम बाबुले सिमीको लागि रेडी गरेछन्।
त्यहाँ बसेको होइन है भाइ, त्यहाँ उ गरेको हो, त्यो रसी समाएको बिचरा। रसी समाछ यहाँ प्लास्टिक। अहिले त धेरै झार गोड्न नपर्ला जस्तो, श्यामबाबुको आइडिया, दाईहरूको आइडियाले झार अहिले गोड्न नपर्ला है। ल, दुईजनाले रसी गर्ने। हाम्रो दाई त्यहाँ यसरी। ल, हेलो, मर्निङ, नमस्ते नमस्ते। ल, यहाँ मामाले रसी गर्दै हुनुहुन्छ होइन मामा?
Hollywood lady.
ए।
Wow.
यहाँ उभिनु नभएर।
होइन, त्यो नि राम्रो हो नि मामा, गर्नुभएछ त यहाँभन्दा काम।
काम पनि यस्तो पायो क्या।
पायो, यो राम्रो हो नि। स्याउले फुल खेलेर यस्तो भएछ है, यसरी लटरम्मै फुल खेलेछ। अस्ति हामीले त्यहाँ गोडेकै यसरी आह है रुबाब। यहाँ स्याउले फुल खेलेछ बारैभरि यसरी। हो हो, ढकमक्क फुल खेलेछ स्याउले यसरी। यी है, अस्ति हामीले गोडेर हेर त, अहिले त मल हालेर हेर्नु त, रुबाब त यसरी फुलेर ओहो यस्तो राम्रो भएछ ल। यसरी है। यो चाहिँ यस्तो राम्रो भयो। कालिज काट्दै है। ल कालिज, कालिजको मासु आज वन कुखुरा खाने होइन। ल ओहो, ल वन कुखुरा चाँडो खान आउनु, सिमी रोपेर अहिले वन कुखुरा खाने। आलु लसुन यहाँ छ है हाम्रो। यसरी यहाँ चाहिँ गर्नुभएको छ दाइले भातको लागि। यो राइस कुकरमा अब ट्याक्करी अन गर्ने, काम फिनिस गर्ने अनि भात खाने। सागर भाइ सेफले ल भनिदिनु पर्यो, आज कतिवटा कालिज काट्यौ ल भन।
कति? चारवटा प्याक।
ल, चारवटा कालिज खाइने भयो आज हामीले होइन?
आठवटा।
ओ my God. ए दुईवटा दुईवटा हो? ओहो, आठवटा। आठवटा कालिज खाने हो त हामी कतिजना छौँ बिचरा? ए एउटा प्याकमा दुईवटा रहेछ। ए त्यस्तरी ल, यस्तो प्याकिङ गरेर राख्नुभएको ल, स्याप स्याप। ल यसरी एउटा प्याकेटमा दुईवटा छ, चारवटा प्याकेटमा आठवटा कालिज। र अहिले अर्ग्यानिक साग, साग हो क्या यहाँको त, कालिज भन्दा नि। हो। नमस्ते सानो बाबु, thank you. ल भाग्यमानी ल है। यहाँ फेरि बच्चाहरूको छ ग्रुप।
Guys, listen. Kushal.
Kushal.
ओ हेर। हनी, हनी।
ल हेर, आज कति रमाइलो छ है। ल ल हेर, कति रमाइलो है। ल यहाँ छ फेरि झन् ठुलो बच्चाहरू है, त्यता सानो बच्चा, यता ठुलो बच्चा है। ल ठुलो बच्चाले खै खनेको लाउनु। ल। नमस्कार। हेर्ने दुश्मन नि चाहिन्छ क्या मामा? गीत, गीत ल, गीत ल, विष्णु दिदीलाई हान्यो, विष्णु दिदीलाई ठोक। ल।
ल, स्याबास, स्याबास, तपाईँहरू काम गर्नेलाई।
गीत।
तपाईँहरूको आलु रोप्ने काम। साह्रै राम्रो काम गर्नुभएको छ हाम्रो काममा भएको बहिनी दिदीहरूले।
ल, thank you, धन्यवाद मामालाई त्यति भनिदिनु भएकोमा। यहाँ सरर छन् है, लोर्केदेखि डोर्केसम्म।
गीत आउलाई र यहाँ दिदीले उहाँ।
ल ल, चाँडो विष्णु दिदी, ल ठोक्नु, गीतले ठोक्नु न।
कति गीत आइदियो, मैले कति धेरै दिदी गीत आइदियो। मन बुझ।
ओहो, ल फेरि कति राम्रो गीत हो हेर ल भजन ल।
पैसा दिँदै रमला
ओहो, कति भजन हो है यो त, कसरी हो? कुन्नी रोइला हो कि भजन हो? पैसा दिउँला के अरे?
मैले गीत गाउने? कस्तो राम्रो फुल मङमङ बसाउने त।
Thank you. ल, हाम्रो छ्यामाले आलु रोप्नु भएछ होइन छ्यामा?
हजुर।
ल खन्नु न रोपे बेला।
मायाले रोपेको आलु टुप्पैसम्म फलिदेऊ माया।
उइ, ल ल ल ल ल।
होइन, तपाईँले त पहिला त निकै गीत गाउनुहुन्थ्यो होला यार, यस्तो गीत गाउने। साँच्चै हो।
ल यहाँ छ्यामाले आलु खन्नुभएछ, त्यहाँ बुढोले, त्यहाँ दिदीले, सबैले आलु रोपेको है।
ए, मैले त स्याउ रोपेको भनेर आलु पो रोपेको यार।
हो। ल रिजन बहिनी फर्स्ट दिन होला है यो बारीमा, दुईजना फर्स्ट है हाम्रो लेडिजहरू। Thank you, welcome, first आउनुभएकोमा धन्यवाद बहिनीहरूलाई होइन। यसमा उता यो लाइनमा आलु सकेर यहाँ चाहिँ हाम्रो मकै रोप्दै हुनुहुन्छ है। यी सबैले मकै, यो चाहिँ मकै हो है। यी रोप्दै गइछन् ऊ बहिनीले। ल अहिले चाहिँ मकै हो है रोप्ने। आलु सकेर आलु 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 अहिलेको चाहिँ मकै, मकै र आलु यो गरामा है, यो के अरे पाटामा, यो पाटामा मकै र आलु। अब फेरि फल्यो भने देखाइदिन्छु पछि बेर्न आएपछि। ल ल यसरी हाम्रो खेतालाहरूले है, दिदी बहिनी दाई भाइ छ्यामा बजै सबैले यसरी रोप्नु भयो है। ल यो मकै धेरै खानी छ नि, हेर यो बाँदरहरूले खाएको।
कसलाई हो बाँदर भन्ने?
Thank you Maxine.
यस्तो रे फर्सीको चाहिँ यो डिलडिलमा लगाइदियो भने यता यता झन् लगाइदिने।
लसुन है अस्ति खनेको हामीले यसरी, अहिले यसरी छ लसुन। यता सिमीको लागि तयारी हुँदैछ यसरी। है हाम्रो आगोमै पाक्दैछ है। ल हेर त, मजाले पाक्दैछ काली। हाम्रो दाईहरूलाई धन्यवाद, सागर भाइ र याम दाईलाई। यहाँ जेनेरेटर कराएको छ, भातको लागि जेनेरेटरले गर्दाखेरि यसरी कराएको छ। यसरी आगोमै हो है, आगोमै र यसरी पकाउनु भएको है। यसरी रोपेँ मैले, तर यहाँ जेनेरेटर कराएको कि। ल भात नि रेडी छ है। यता एउटा देउरे के दिए छ्यामालाई मिठाई। अब अघि मकै र आलु रोपेर आयो, अब यहाँ सिमी है, सिमीको तयारी छ है। ल यसरी त्यहाँ छ्यामाले बिउ हाल्दै हुनुहुन्छ सिमीको, यहाँ बहिनीले खन्ने, बुढोले चाहिँ मोल हाल्ने, यहाँ भाइले मोल हाल्ने। ल ए उहाँ श्याम बाबुले काट्ने। ल अब सिमीको रप्ताप छ यहाँ सिमीको यसरी। ल हेर्नु यहाँ नाइजरले मोल गरेको, ग्यारीले। बहिनीले। ल यसरी है, यसरी शान्तिले त्यहाँ सिमी रोपेर पानी हाल्दैछिन् होइन। दाइले छेचाइ गुडाउँदै आफ्नो आफ्नो काम सबैलाई पुग्छ होइन। हजुर दाइ। बहिनीले हाले होइन पानी। ल अब लास्ट लास्टमा आइन्छ है, शान्ति बहिनीले पानी हाल्ने। ल ल मामाले पानी ल्याउँदै हुनुहुन्छ बिचरा। यहाँ मल हाल्दै दाईहरू सकेर बस्नुहुन्छ। अब सकिन सकिन लाग्छ, थाकेर होइन सकेर सकेर गुट नखाएको नराम्रो।
भात खाइन नगर, तर त्यहाँ अहिले देख्यो भने त्यो बेला रड्न पनि।
त्यो पनि राम्रै हो, त्यो पनि राम्रै हो। यारी स्याबास, वा स्याबास।
Where's the wine?
ओ स्याबास।
Where's the wine? Coming through.
Only one. अब सक्यो है, अब सक्यो। गनी गनी कतिवटा हाल्नु भन्नु त बिर्सियो। 3टादेखि 5वटा भन्दा बढी नहाल्ने रे क्या। अँ त्यही हो है, मिलाएर बुझ्नु होइन। 3टादेखि 4वटा 5वटासम्म, त्यहाँभन्दा बढी हाल्ने होइन अरे श्याम बाबुले भनेको। अँ बढी नहाल्ने क्या। जिस्काएको होला नि भाइले। ल यहाँ के अरे कमल दाइले जानेको के अरे 16 वर्षे होइन मामा, के अरे ल भनिदिनुहोस् त मामा, भनिदिनुहोस् त तपाईँले, मैले भन्न जानेन।
अहिले त उमेरै घटाउनु पऱ्यो नि।
ए अँ घटाउनु घटाउनु। उल्टो क्या, 61 भएपछि 16, 71 भएपछि 17। ठ्याक्कै एकलाई अगाडि ल्याउने त हो नि, त्यहाँभन्दा के हुन्छ त नि होइन। गरेर पो थाहा भयो। भात हाम्रो है आज। यहाँ कालिजको मासु यहाँ खाँदै हुनुहुन्छ सबैले है, खाँदै हो है सानो?
होइन, सुप मन परायो।
ल ठिक, गुड। सुप मन पर्यो कालिजको? ल हेर त बेबीले सुप खाएको। ल यहाँ भात खाँदै है, भात खाँदै हो सबैले। बहिनीले काम भ्या, यहाँ मामा सबैले, बुढो सबैले खाँदै हुनुहुन्छ है आज। यी यसरी अब काम भ्याएर आलु सालु लाएर होइन, मकै रोपेर यसरी भात। अघि मोल बोकेको, मोल बोकेको अहिले खानु परेन, अहिले मोल बोकेको खानु परेन। ठ्याक्कै मोल बोकेपछि अहिले भात खानु परेन होइन।
Yeah.
Yeah good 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 होइन। ए यहाँ खाँदैछ नि। भयो म त ल यसरी। ल
आज मेरो व्रत हो, मासु नि खानु।
गुड, राम्रो। ल हे ल यसरी खायो है हामीले भात खाएर अब घर जाने, भात खाएर घर जाने होइन। ल अघि सिमी रोपेर त्यसरी पसिना बगाएको अनि खानु परेन?
खानु परेन।
हो त नि।
मुला खान्न।
यसरी खानु परेन?
शान्ति मुला खान्न।
ल यसरी, ल ल ल यसरी, ल ल पखेटा, ल चाना पखेटा खाने। ल ल ल पखेटा खाने, पखेटा ल।
मलाई ठुलो भयो।
ठुलो मान्छे ठुलो हुनुहुन्छ नि त, त्यही भएर हो के। गुड, मान्छे ठुलो भएपछि त्यही हो नि होइन मामा? हो त नि।
सानो भनेको झन् ठुलो
राम्रो। ल।